नेकपा एमाले र नेकपा माओवादीको एकीकरण हुँदादेखि नै तपाईँको अब व्यक्तिगत हिसाबले हामी सामाजिक सञ्जालमा नि जोडिएको कारणले गर्दाखेरि त्यो प्रक्रियादेखि नै बेखुस हुनुहुन्थ्यो तपाईँ?
होइन, बेखुस होइन, म आलोचनात्मक चेत राख्ने कार्यकर्ता हो। त्यतिखेरको एकता प्रक्रिया वास्तवमा 7 दशकको नेपाली कम्युनिस्ट आन्दोलनमा एकता हुनु अत्यन्तै खुसीको कुरा थियो, त्यसमा दुई मत थिएन। नेपालका सबै कम्युनिस्टहरू अहिले पनि एक हुँदा सायद अरूको तुलनामा सायद 70-75% कम्युनिस्ट का प्रतिनिधित्व जित्छन् जस्तो मलाई लाग्छ। तर कम्युनिस्टहरू विभिन्न धारामा रूपान्तरण भएका छन्, विभिन्न विचार बोकेर विभिन्न नारा दिएर अलग अलग हिँडेका छन्। त्यो सबै कम्युनिस्टहरू एउटै बाटोमा हिँड्नुपर्छ। यसमा प्रत्येक इमान्दार कम्युनिस्ट कार्यकर्ताको के अरे लक्ष्य रहन्छ, उसको इच्छा रहन्छ, अपेक्षा रहन्छ। तर त्यो एकता प्रक्रियामा सुरुदेखि नै तपाईँलाई थाहा छ, मैले सधैँ भन्ने गरेको छु, कुनै पनि कम्युनिस्ट पार्टीको एकता अथवा विभाजन पदका आधारमा अथवा केही स्वार्थका आधारमा अथवा कुनै स्वार्थलाई लक्ष्यबिन्दु बनाएर गरिनु हुँदैन। हामी किन मिल्दैछौँ त? तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र फरक फरक विचार लिएर कम्युनिस्ट पार्टीका नामले जनतामा समाहित थिए। नेकपा माओवादीले हामीलाई हेर्ने दृष्टिकोण, हामीले नेकपा माओवादीले हेर्ने दृष्टिकोण नितान्त भिन्न थियो। 75 जेठ 3 मा हो सायद हाम्रो एकता भएको, ठ्याक्कै 75 जेठ 2 सम्ममा माओवादी र कार्यकर्ताको र हाम्रो बिचमा चाहिँ अत्यन्तै कटुता थियो। उहाँहरूले हामीलाई कम्युनिस्ट भन्दैन थिए, हामीले उहाँलाई कम्युनिस्ट कार्यकर्ता भन्दैन थियौँ। हामी उहाँलाई उग्र वामपन्थी सोच भन्ने, यिनीहरू त आतङ्ककारी हुन् भन्ने, अनि उनीहरू हामीलाई यिनीहरू त संशोधनवादी हुन्, यिनीहरू ढुलमुली हुन्, यिनीहरू कम्युनिस्ट नै होइन, यिनीहरू दक्षिणपन्थी हुन् भन्थ्यौँ। तर 75 जेठ 2 गते एकाएक कमरेड केपी ओली र कमरेड प्रचण्डको एउटै घोषणाले एमालेका हामी कार्यकर्ता पनि माओवादीले क्रान्तिकारी भन्नुपर्ने, माओवादी कार्यकर्तालाई हामीले क्रान्तिकारी भन्नुपर्ने वातावरण सिर्जना गरिदियो। त्यस कारणले गर्दाखेरि यो एकता दिगो हुन सक्दैन। यो एकताको लक्ष्यबिन्दु भनेको केवल सत्ता प्राप्ति मात्र छ भन्ने मलाई लागेको थियो र मैले सुरुमा नै यो एकता दिगो हुन सक्दैन भन्ने कुरामा आलोचना क्षेत्र राखेको थिएँ।
नेकपा एमालेमा बाप प्रवृत्ति हाबी भो, बाप प्रवृत्ति हाबी भो भनेर चाहिँ केपी शर्मा ओलीलाई मात्रै तपाईँहरू आरोपित गर्ने, दोषारोपण गर्ने, बच्चा प्रवृत्ति पनि हाबी भएको थियो भनेर माधव नेपालको विषयमा केही पनि नबोल्ने र अर्को अब चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भूमिकाको विषयमा नै चुप्प लाग्ने चाहिँ कारण
होइन, हामी
आलोचनात्मक चेत राख्नेले त सबैको
होइन, निश्चित रूपमा नेपाल कम्युनिष्ट पार्टी नेकपा तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र मिलिसकेपछि बनेको जनताको सबैभन्दा ठुलो पार्टी फुट्नु हुँदैन थियो। त्यो फुटका धेरै कारणहरू हुन सक्छन्। त्यसमा माधव नेपालको पनि आफ्नो हिस्साको कमजोरी होला, प्रचण्डका पनि निकै ठुलो कमजोरी हुन्छन्। त्यसको खास सुरुवात कहाँबाट भयो भन्नेमा जानुपर्छ। त्यसको सबैभन्दा ठुलो जिम्मेवारी पनि हाम्रो तत्कालीन अध्यक्ष, एक नम्बर अध्यक्ष त्यही पनि कमरेड केपी ओलीले लिनुपर्ने हुन्छ होइन। नेकपा नेपाल कम्युनिष्ट पार्टी भइसकेपछि भएको कारबाही हो। रणबहादुर चन्दलाई कसले कारबाही गरेको थियो? किन उहाँले सचिवमा बहाली हुन सक्नु भएन? किन नेकपा एमालेको कार्यकर्ता नभएको दानबहादुर विकट चित्रणलाई ल्याएर सचिव बनाइयो? अरू कमिटीहरूमा पनि किन 75 जेठ 2 का कमिटीहरूलाई प्रस्थान बिन्दु मानेर अगाडि बढिएन? नगर कमिटीको सदस्य नभएको मान्छेलाई ल्याएर यो नगर फलाना नगरको अध्यक्ष, पार्टीको सदस्यता नभएको मान्छेलाई फलाना नगरको अध्यक्ष भनेर किन घोषणा गर्दै हिँड्यो? यो कसैको प्राली हो र जसले जे मन लाग्यो घोषणा गर्यो अनि कसैले कसैलाई प्रदेशको अध्यक्ष बनाइदिने, अनि त्यो प्रदेशको अध्यक्षले तल मन लाग्ने ढङ्गले मान्छेलाई यो त फलाना कमिटीको अध्यक्ष, त फलाना कमिटीको सचिव भनेर नेता, इमान्दार नेता कार्यकर्ताको कत्लेआम गर्ने त्यस्तो हुन्छ र? त्यसो भएपछि त निश्चित रूपमा विद्रोह हुन्छ नि।
केही महिनापछि स्थानीय तहको निर्वाचन हुँदैछ नि, त्यसलाई लक्षित गरेर नेतृत्व पनि चयन गर्ने कुरा भइराखेको होला नि।
निश्चित रूपमा स्थानीय तहको निर्वाचनमा पार्टीको जबरजस्त उपस्थिति देखाउने, पार्टीका पक्षमा व्यापक जनलहर सिर्जना गर्ने ढङ्गले हामी नेतृत्व स्थापित गर्दैछौँ।
नगरको अध्यक्ष भएकोले त मेयरमा लड्नु पर्ला नि।
त्यस्तो हुँदैन। नगरको अध्यक्ष हुने बित्तिकै मेयरमा लडिहाल्ने भन्ने होइन। साङ्गठनिक नेतृत्व अलग कुरा हो, राजनीतिक मोर्चामा जाने, जनताको मोर्चामा जाने कुरा फरक कुरा हो। पार्टीले निर्णय जे गर्छ त्यही हुन्छ। नगर हुने बित्तिकै स्वाभाविक रूपमा म मेयरको दावेदार अथवा म के अरे अध्यक्ष नहुँदा मेयरको दावेदार होइन भन्ने होइन। म नगरको अध्यक्ष नहुँदा पनि म धनगढी उपमहानगरको मेयरको अथवा अरू कुनै पनि ठाउँमा म दाबी गर्न मेरो योग्यता पुग्छ। मेयरको मात्र होइन, म यहाँको सङ्घीय संसदमा, प्रदेश संसदमा पनि मैले दाबी गर्ने मेरो योग्यता पुग्छ। म दाबी निश्चित रूपमा गर्न सक्छु। तर अध्यक्ष हुने बित्तिकै मेयर भइहाल्ने, मेयरको उम्मेदवार भइहाल्ने भन्ने चाहिँ हुँदैन। पार्टीले जे निर्णय गर्यो त्यही हुन्छ।
त्यसमा तपाईँको पनि इच्छा त चाहिएला।
राजनीति गर्ने कार्यकर्ताको हरेकको इच्छा हुन्छ नि। म अन्तिम लक्ष्य भनेको जनताको सेवा गर्ने नै हो नि। जनताबाट चुनिएर गएर जनप्रतिनिधि नभयो भने तपाईँ जनताको बिचमा कसरी जानुहुन्छ? आफ्ना भिजनहरू जनताको बिचमा कसरी लागू गर्नुहुन्छ? सबैको इच्छा हुन्छ, सबैको इच्छा हुने ठाउँमा मेरो इच्छा नहुने भन्ने के छ र?
नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ छोटुजी र कल्पनाजीले। नागरिक सवालमा विभिन्न प्रसङ्गमा कुराकानी गर्दै आइराखेका छौँ। आज नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी धनगढी उपमहानगरपालिकाका अध्यक्ष मदनराज रेग्मीसँग मैले संवाद गर्नेछु। नेकपा हुँदै नेकपा एमालेबाट पनि नेकपा एकीकृत समाजवादी गठन भइसकेपछि अब राजनीतिक रूपमा नेकपा माओवादी, नेकपा एमाले, नेकपा समाजवादी, एकीकृत समाजवादी राजनीतिक रूपमा अब प्रतिस्पर्धी भएका छन् एकअर्काका। अब राजनीति गर्नेहरू सबै दलहरूले प्रतिस्पर्धी गर्छन्, तर हिजोको दिनसम्म एकै दल भएका एउटा दल अलग अलग भएर तीनटा दल भएको छ र नेकपा एमाले एउटा दलबाट अब दुईटा पार्टी भएका छन्। अब त्यो दुईटा पार्टी भइसकेपछि आउने नतिजा र परिणाम त भोलिका दिनमा त्यो थाहा भइहाल्छ। तर अहिले पनि अब नेताहरूलाई, कार्यकर्ताहरूलाई एकीकृत गर्ने र आफैमा राखिराख्ने चेष्टा नेकपा एमालेको होला र बढीभन्दा बढी नेता र कार्यकर्ता आफूमा समाहित हुन् भन्ने इच्छा आकाङ्क्षा र त्यसको कसरत पक्कै पनि नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीले पनि गरिराखेको होला। अस्तिसम्म नेकपा एमालेमै भएका व्यक्तिहरू रातारात नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीमा नेतृत्व लिएर नै खुला रूपमा लागेको चाहिँ प्रसङ्गहरू पनि देखियो। धनगढीकै सन्दर्भ गर्दाखेरि नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीको धनगढी उपमहानगरपालिकाको अध्यक्ष अब हाम्रो बुझाइमा अप्रत्याशित रूपमा मदनराज रेग्मीले त्यो नेतृत्व लिनुभएको छ र पार्टीलाई अब नेतृत्व दिइसकेपछि त उहाँले अब राजनीतिक रूपमा मुकाबिला गर्ने कुराहरू त्यो स्वाभाविक नै हुन्छ, गर्नुहुन्छ होला। र किन एमाले छोडेर एकीकृत समाजवादीमा आउँदैछन्? अब युवाहरूको अलिकता वर्चस्व यतातिर देखिन्छ भन्ने कुराहरू पनि बजारमा व्याप्त छन्। यी र यस्तै प्रसङ्गहरूमा मैले उहाँसँग संवाद गर्नेछु। स्वागत छ नागरिक सर।
नमस्ते नारायण सर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम सन्चै, हजुरलाई सन्चै छ?
हजुर ठिक छ। सर्वप्रथम यहाँलाई अब उपमहानगरपालिकाको अध्यक्ष हुनुभएकोमा बधाई छ, शुभकामना।
धेरै धेरै धन्यवाद।
अनि यो अप्रत्याशित मोड किन?
अप्रत्याशित भन्नुभयो। सबैभन्दा पहिला त आज घटस्थापनाको दिन, विजय बडादशैं सुरु हुँदैछ, यहाँलाई म हार्दिक शुभकामना भन्न चाहन्छु। अप्रत्याशित भनौँ या यो प्रतीक्षित नै भनौँ, नेपाल कम्युनिष्ट पार्टी नेकपालाई अदालतले विघटन गरिदिएपछि अदालतले नै साबिक नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई अलग अलग बाटो आफआफ्ना कार्यदिशा अनुसार आफआफ्ना वैधानिक फरम अनुसार अब राजनीति गर भनेर अदालतले परमादेश दिइसकेपछि नेकपा एमाले जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो, नेकपा एमालेको नेतृत्वले जसरी पार्टीलाई मिलाएर लैजानु पर्थ्यो, पार्टीको नवौँ महाधिवेशनले निर्देशित गरेको नीति विचार सिद्धान्तका आधारमा र पार्टीको नवौँ महाधिवेशन पश्चात निर्माण भएका कमिटीहरू जुन ढङ्गले चलायमान हुनुपर्थ्यो, नेकपा एमालेको जुन अनुशासित र जुन मजबुत सङ्गठन 75 जेठ 2 को पूर्वोत्तर अवधिमा जुन अवस्थामा जुन चल्नु पर्थ्यो त्यो हुन सकेन। हामी आशावादी थियौँ। त्यसपछि पनि नेताहरूले धेरै प्रयत्नहरू गरे नेकपा एमालेको एकतालाई जोगाइराख्ने, नेकपा एमालेबाट कोही पनि नेताले, कोही पनि कार्यकर्ताले अन्याय महसुस नगरून्, नेकपा एमालेमा दशकौँ दशक लगाएको आफ्नो मेहनत, आफ्नो परिश्रम, आफ्नो माया र आफ्नो लगावलाई छोडेर जानु नपरोस् भनेर धेरै नेता कार्यकर्ताहरूले ठानेका थिए, तर त्यो सम्भव हुन सकेन। 10 बुँदे सहमतिका नाममा केन्द्रीय कमिटीले गत भदौ 10 गते नेकपा एमालेको केन्द्रीय कमिटीले 10 बुँदे सहमतिका जारी गर्दा पनि केही उत्साहहरू पलाएको थियो। 75 जेठ 2 लाई प्रस्थान बिन्दु मानेर पार्टी अब अगाडि बढ्छ, पार्टी निर्माण गर्ने नेता कार्यकर्ताहरूलाई सबैलाई न्याय हुन्छ भनेर हामीले ठानेका थियौँ, तर त्यो हुन सकेन। पार्टीमा पार्टीले होइन, पार्टीको विचारलाई होइन, पार्टीमा व्यक्तिलाई देवत्वकरण गर्ने काम भयो। पार्टीलाई पार्टीको ढङ्गले होइन, एउटा प्राइभेट लिमिटेड कम्पनी चलाए जस्तो गर्ने काम भयो। पार्टीमा कमिटीमा असहमति राख्ने, कमिटीमा फरक विचार राख्ने, कमिटीमा बहसको विचारको सिर्जना गर्ने कार्यकर्ताहरूमा लाई अन्याय गर्ने, लखेट्ने कामहरू भयो। र पार्टीमा केवल भक्ति भजन गर्ने, गाना गाउने, लभ युका ठुला ठुला नाराहरू उचाल्नेहरूलाई मात्रै पार्टी कार्यकर्ताका रूपमा बुझ्ने गरिकन पार्टीलाई एउटा पार्टी होइन, अब नेकपा एमालेलाई जुन नेकपा एमाले हामी निर्माण गरेका थियौँ, जुन नेकपा एमाले हामी क्रियाशील थियौँ, त्यो नेकपा एमाले नबनाइकन एउटा प्राइभेट लिमिटेड कम्पनी बनाउने काम भइसकेपछि अब पार्टीलाई पुनर्गठन गर्नुपर्छ भनेर जुन नेकपा एमाले बनाउने सबैभन्दा ठुला नेताहरू कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनालहरू, कमरेड मुकुन्द नेउपानेहरूले नेपाल कम्युनिष्ट पार्टी समाजवादी एकीकृत समाजवादीका नामबाट पार्टी निर्वाचन आयोगमा दर्ता गरिसक्नुभएको थियो। अब त्यो पार्टीमा अन्याय भइसकेपछि, त्यो पार्टीमा विचारको बहस हुन छोडेपछि, त्यो पार्टीमा व्यक्तिलाई देवत्वकरण गर्ने प्रक्रिया थाल्ने भइसकेपछि त्यहाँ बस्नुको औचित्य लागेन र हामी पार्टीलाई पुनर्गठन गर्दै फेरि जनताका बिचमा जाने, जनताका समस्याहरूलाई बुझेर जनताको मुद्दाहरूलाई अब एकीकृत समाजवादीबाट बुलन्द गर्न सक्छौँ भनेर म चाहिँ समाजवादीमा लागेँ।
तपाईँ महाधिवेशन, त्यो अधिवेशन, त्यो विधान महाधिवेशनको तयारी, अधिवेशनको तयारीको लागि विधान महाधिवेशन गर्यो काठमाडौँ गोदावरीमा, जानुभएको थियो?
म गइनँ, किनभने हामीलाई त जानकारी नै भएन त्यो विधान महाधिवेशन कसरी गरियो। पहिला पहिलाका नेकपा एमालेका महाधिवेशनहरू अथवा विधान महाधिवेशन सायद पहिलोचोटि गरियो। योभन्दा अगाडिका नेकपा एमालेका अधिवेशन हुन् चाहे महाधिवेशन हुन्, एउटा निर्दिष्ट मापदण्ड पार्टीले तय गर्थ्यो। पार्टीको बैठकले निश्चित प्रतिनिधिहरू तोक्थ्यो। त्यो प्रतिनिधिहरूलाई कार्यकर्ताबाट कमिटीबाट चुनिएर गएका प्रतिनिधिहरू गएर, निश्चित प्रतिनिधिहरू गएर त्यो महाधिवेशनमा भाग लिन्थे। त्यो महाधिवेशनमा व्यापक रूपमा पार्टीको विचार नीति सिद्धान्तका विषयमा छलफल बहस हुन्थ्यो। आएको निष्कर्ष बोकेर कार्यकर्ता जनताका बिचमा आउँथे र पार्टीका नीति निर्देशन जनताका बिचमा लैजान्थे। तर त्यसो हुन सकेन। हामी चाहिँ त्यो कार्यकर्तालाई विधान महाधिवेशन भएको थाहा भएन। मिडियामा पोस्टरहरूमा I love you भन्नेहरू बाहेक त्यहाँ कोही प्रतिनिधि हुन पाएनन्।
अब यो एमालेको अहिलेको केन्द्रको, त्यसपछि प्रदेशको, त्यसपछि जिल्ला तहको नेतृत्वको व्यवस्थाको कारणले गर्दाखेरि तपाईँ जस्तै 101 जनाको तपाईँको नगर कमिटी सदस्य के अरे कमिटी बनेको छ, त्यसमा लगभग लगभग यस्तै अब नजरअन्दाजमा परेका व्यक्तिहरू मात्रै छन् कि रिसाएका ठुस्किएका मात्रै हुनुहुन्छ कि तपाईँहरू?
होइन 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 नारायणजी, त्यसरी नबुझौँ। यो कसैले कसैलाई नजरअन्दाज गर्ने कुरा, कोही रिसाउने कुरा होइन। राजनीति विचार निर्देशित गर्ने कुरा हो। राजनीतिमा मान्छे विवेकले लाग्छ। यो पार्टीभित्र जुन खालको अन्याय भइरहेको थियो नि, नेकपा एमाले अब नेकपा एमाले रहेन क्या, नेकपा एमाले त बामाले भइसक्यो। नेकपा त्यतिखेरको नेकपा एमाले जुन जननेता मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त बनाएर अगाडि बढेको थियो, त्यो जनताको बहुदलीय जनवाद त त्यहाँ केवल ब्यानरमा टाँस्नका लागि मात्र छ, त्यो व्यवहारमा लागू भइरहेको छैन। कार्यकर्ताहरू जो साँच्चीकै एमालेका त्यतिखेर कार्यकर्ताहरू थिए, जो साँचो अर्थमा नेपालमा समाजवादी व्यवस्था स्थापना गर्न चाहन्थे, जनताको बहुदलीय समाजवादी व्यवस्थाका लागि अनवरत रूपमा लागेका थिए, ती कार्यकर्ताहरू त्यहाँ टिक्न सक्ने अवस्था नै छैन। किनभने त्यहाँ त विचारको बहस नै हुँदैन। त्यहाँ त बाले जे भन्यो, बाले सेतो छ भन्दा हो यो सेतो छ भने थपडी बनाइन्छ, होइन होइन यो सेतो होइन यो त कालो हो नि भन्दा फेरि कालोका विषयमा गुणगान गाइन्छ। त्यस्ता मान्छेहरूको लागि मात्र त्यहाँ ठाउँ छ। अब साँच्चीकै त्यहाँ बहसको विचारको छलफल नै हुन छोडेको छ। त्यहाँ त अब अर्कालाई गाली गर्ने, पार्टी बनाउने होइन, आफूभन्दा फरक विचार राख्नेलाई त्यहाँ गाली गर्ने, उसलाई कसरी सकिन्छ उसलाई क्षुद्रताले प्रहार गर्ने बाहेक त्यो पार्टीमा ठाउँ छैन। अब त्यस्तो ठाउँमा जो सक्कली एमाले कार्यकर्ताहरू हुन् त्यो कार्यकर्ता त्यहाँ बस्न सक्दैन। त्यो त्यहाँ त केवल भक्ति भजन गर्ने, भक्ति भजनमा रमाउने, एक चैतमा एमाले हुने, अर्को चैतमा काङ्ग्रेसलाई भोट हाल्ने कार्यकर्ताहरू बढी देख्छु म त त्यहाँ त। जो पार्टीका लागि हिजोका दिनमा खुन पसिना रगत पसिना बगाएर हामी लागेका थियौँ, सङ्घर्ष गरेका थियौँ, हिजोका दिनमा हामीले के पायौँ तपाईँले देख्नु भएको छ। हामीलाई त कुनै पद नै चाहिएको थिएन नि। त्यहाँ कस्ता कस्ता मान्छेहरू पदमा पुगेका छन्। उनी त्यहाँ नेतृत्वले चाह्यो भने हिजो राप्रपाबाट प्रवेश गर्ने बित्तिकै त्यो मान्छे एकैचोटि केन्द्रीय कमिटीमा पुग्छ। पार्टीमा दशकौँदेखि सङ्घर्ष लागिरहेको कार्यकर्ता जहिले पनि फरक विचार राखेका, आस्था राखेका कारणले पार्टीभित्र चाहिँ वैचारिक बहसमा सहभागी भएको कारणले पार्टीभित्र दुई लाइन सङ्घर्षमा यसरी जानुपर्छ है, उनले राखेको विचारभन्दा फरक राखेको विचार राखेको कारणले जहिले पनि अन्यायमा परिरहेको छ। अब ती कार्यकर्ताहरू त्यहाँ ठुस्केर अथवा के अरे मलाई त जिम्मेवारी भएन भन्ने हिसाबले आउने होइन। अब अन्याय त्यो पार्टी नै अब कम्युनिस्ट पार्टी रहेन। अब नयाँ नेकपा एमालेलाई नयाँ स्वरूपमा अब एकीकृत समाजवादी नेपाल कम्युनिस्ट एकीकृत समाजवादीका नाममा पुनर्गठन गर्नुपर्छ भनेर स्वतःस्फूर्त रूपमा यो पार्टीमा लाग्छन्। म लागेको छु, धेरै कार्यकर्ताहरू लाग्नुभएको छ। अस्ति मात्रै तपाईँले देख्नुभयो धनगढी महानगर कमिटीको हलमा यहाँ केही केही मान्छेहरू भन्दै थिए यहाँ त जसको भूगोल नै छैन, होइन? उनीहरू अब यो पार्टी छोड्नेहरू त सकिएर जान्छन्। त्यो हलमा हिजो भरिभराउ थियो, मान्छे खुट्टा राख्ने ठाउँ थिएन। कहाँबाट आयो त मान्छे? मान्छेलाई किनेर ल्याइएको त होइन नि त, हामीले कसैलाई केही पनि भनेका थिएनौँ। तर मान्छे विचारधारा निर्देशित भएर राजनीतिमा छ। अबको पुस्ता भनेको त्यो हिजोको पुरातनवादी पुस्ता होइन। आजको दुनियाँ भनेको त ग्लोबलाइजेसनको दुनियाँ हो, अहिले मिडियाको जमाना हो, इन्टरनेटको जमाना हो। तपाईँले सामाजिक सञ्जालहरू देखिराख्नु भएको छ, मान्छेहरू आफ्नो धारणा एक सेकेन्डमा मान्छेको दिमागमा पुग्छ। यो बेलामा पनि कसैले कसैलाई ठुस्किएर मैले पाएन भन्ने आउने होइन, स्वविवेकले मान्छे लाग्छ। एकीकृत समाजवादीमा यो आकर्षण छ र नेकपा एमाले बनाउने माधव कुमार नेपाल र झलनाथ खनालले नेतृत्व गरेको यो पार्टी निश्चित रूपमा ठुलो पार्टी बन्छ।
नेकपा एमाले र नेकपा माओवादीको एकीकरण हुँदादेखि नै तपाईँको अब व्यक्तिगत हिसाबले हामी सामाजिक सञ्जालमा नि जोडिएको कारणले गर्दाखेरि त्यो प्रक्रियादेखि नै बेखुस हुनुहुन्थ्यो तपाईँ?
होइन, बेखुस होइन, म आलोचनात्मक चेत राख्ने कार्यकर्ता हो। त्यतिखेरको एकता प्रक्रिया वास्तवमा 7 दशकको नेपाली कम्युनिस्ट आन्दोलनमा एकता हुनु अत्यन्तै खुसीको कुरा थियो, त्यसमा दुई मत थिएन। नेपालका सबै कम्युनिस्टहरू अहिले पनि एक हुँदा सायद अरूको तुलनामा सायद 70-75% कम्युनिस्टका प्रतिनिधिहरू जित्छन् जस्तो मलाई लाग्छ। तर कम्युनिस्टहरू विभिन्न धारामा रूपान्तरण भएका छन्, विभिन्न विचार बोकेर विभिन्न नारा दिएर अलग अलग हिँडेका छन्। त्यो सबै कम्युनिस्टहरू एउटै बाटोमा हिँड्नुपर्छ। यसमा प्रत्येक इमान्दार कम्युनिस्ट कार्यकर्ताको के अरे लक्ष्य रहन्छ, उसको इच्छा रहन्छ, अपेक्षा रहन्छ। तर त्यो एकता प्रक्रियामा सुरुदेखि नै तपाईँलाई थाहा छ, मैले सधैँ भन्ने गरेको छु, कुनै पनि कम्युनिस्ट पार्टीको एकता अथवा विभाजन पदका आधारमा अथवा केही स्वार्थका आधारमा अथवा कुनै स्वार्थलाई लक्ष्यबिन्दु बनाएर गरिनु हुँदैन। हामी किन मिल्दैछौँ त? तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र फरक फरक विचार लिएर कम्युनिस्ट पार्टीका नामले जनतामा समाहित थिए। नेकपा माओवादीले हामीलाई हेर्ने दृष्टिकोण, हामीले नेकपा माओवादीले हेर्ने दृष्टिकोण नितान्त भिन्न थियो। 75 जेठ 3 मा हो सायद हाम्रो एकता भएको, ठ्याक्कै 75 जेठ 2 सम्ममा माओवादी र कार्यकर्ताको र हाम्रो बिचमा चाहिँ अत्यन्तै कटुता थियो। उहाँहरूले हामीलाई कम्युनिस्ट भन्दैन थिए, हामीले उहाँलाई कम्युनिस्ट कार्यकर्ता भन्दैन थियौँ। हामी उहाँलाई उग्र वामपन्थी भन्ने, यिनीहरू त आतङ्ककारी हुन् भन्ने, अनि उनीहरू हामीलाई यिनीहरू त संशोधनवादी हुन्, यिनीहरू ढुलमुली हुन्, यिनीहरू कम्युनिस्ट नै होइन, यिनीहरू दक्षिणपन्थी हुन् भन्थ्यौँ। तर 75 जेठ 2 गते एकाएक कमरेड केपी ओली र कमरेड प्रचण्डको एउटै घोषणाले एमालेका हामी कार्यकर्ता पनि माओवादीले क्रान्तिकारी भन्नुपर्ने, माओवादी कार्यकर्ताले हामीले क्रान्तिकारी भन्नुपर्ने वातावरण सिर्जना गरिदियो। त्यस कारणले गर्दाखेरि यो एकता दिगो हुन सक्दैन। यो एकताको लक्ष्यबिन्दु भनेको केवल सत्ता प्राप्ति मात्र छ भन्ने मलाई लागेको थियो र मैले सुरुमा नै यो एकता दिगो हुन सक्दैन भन्ने कुरामा आलोचना क्षेत्र राखेको थिएँ।
यो अब तपाईँको नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीमा जुन चाहिँ अध्यक्षको नेतृत्व नगरको लिनुभएको छ, यसले धेरै कुरा बोल्छ। अरू नेताहरू पनि, केन्द्रीय तहको नेताहरू पनि नेकपा एमाले छोडेर आउँदैछन् भन्ने चर्चा छ, हो?
मैले तपाईँले भने जस्तै मैले पनि सुनेको छु, लामो समयसम्म नेकपा एमाले बनाउने, नेकपा एमालेलाई निर्माण गर्ने नेताहरू र नेकपा एमालेको एकतालाई जोगाइराख्नुपर्छ भनेर क्रियाशील नेताहरू पनि अब त्यहाँ सम्भव हुँदैन। त्यो विधान महाधिवेशनमै त्यो कुरा देखियो। त्यहाँ त्यो महाधिवेशनमा तपाईँले देख्नुभयो नि, त्यहाँ कुनै विचारको बहस भएन। केवल त्यो एकदम तडक भडक अत्यन्त एउटा ठुलो मेलाको रूपमा, रमाइलो मेलाको रूपमा त त्यो प्रस्तुत भयो र त्यहाँ विचारको त बहस नै भएन। जनताको बहुदलीय जनवादको ठुलो होर्डिङ बोर्ड त्यहाँ लगाइएको थियो, तर जनताको बहुदलीय जनवाद हामीले 75 जेठ 3 मा माओवादीसँग एकता गर्दै गर्दा किन छोड्यौँ? दस्तावेजमा हामीले किन जनताको जनवाद लेख्यौँ? जनताको बहुदलीय जनवाद छोड्नु हाम्रो गल्ती थियो, माओवादीसँग एकता गर्नु हाम्रो गल्ती थियो भन्नेसम्म त्यहाँ कुनै प्रश्न उठाइएको हामीले कहीँ देखेनौँ।
तर त्यो नेतृत्वबाट आलोचना, त्यसमा सो आलोचना हुनुपर्थ्यो भन्ने हो।
विगतमा हामीले गरेका कामको समीक्षा गर्ने थलो होइन महाधिवेशन भनेको। अधिवेशन भनेको त हामीले गरेका राम्रा कामहरूको यस कारणले राम्रा काम भयो भने जनतामा सम्प्रेषित गर्ने, हामीले केही गल्ती कमी कमजोरी गरेका थियौँ भने पनि त्यो गलत थियो भनेर हामीले आत्मसमीक्षा गर्ने ठाउँ थलो हो नि त त्यो भनेको। त्यहाँ त कुनै बहस विचार भएन। बा आउनुभयो, बाले हात हल्लाउनु भयो, बाले भाषण गर्नुभयो, बालाई माया गर्ने मान्छेहरूले I love you भने त्यो अधिवेशन सकियो। अनि नेताहरूमा त वितृष्णा पैदा भएको होला नि त, जसले विगतदेखि नै यो नेकपा एमाले बनाउनुपर्छ, जनताका मुद्दाहरूलाई अनवरत रूपमा उठाउनुपर्छ, परिवर्तन गर्नुपर्छ, विचारको बहस हुनुपर्छ भनेर एमालेमा लागेका नेताहरूमा वितृष्णा आएको होला। अब निश्चित रूपमा ती नेताहरू एकीकृत नेकपा समाजवादीमा समाहित हुनुहुँदैछ भन्ने मैले पनि सुनेको छु। यो छिट्टै हुनेछ भन्ने मैले आशा पनि राखेको छु।
विधान महाधिवेशनबाट कसको मन भाँचिएछ, जानकारी पाउनु भएको छ?
व्यक्तिगत रूपमा त म कसको मन भाँचियो भन्ने मलाई थाहा छैन, तर आलोचनात्मक चेत राख्ने, नेकपा एमालेलाई माया गर्ने धेरै असल सक्कली एमालेका कार्यकर्ताहरूले त्यो विधानमन्त्रीमा भएका क्रियाकलापहरू रुचाइरहेका छैनन्।
त्यो त जानकारी हुन्छ नि तपाईँहरूलाई। पूर्व मन्त्री भानुभक्त जोशी समाजवादीमा आउँदै हुनुहुन्छ आज नै हो।
मैले हिजो तपाईँकै मिडियामा दिनेश खबरले नै एउटा समाचार लेखेको थियो, उहाँ आउँदै हुनुहुन्छ, उहाँको भर्सन लिएर पनि तपाईँले लेख्नु भएको थियो। अब त्यहाँभित्र बस्ने वातावरण छैन, पार्टीले पार्टीका रूपमा होइन प्रणालीका रूपमा त्यहाँ चलाइँदैछ भन्ने ढङ्गले तपाईँले समाचार लेख्नु भएको थियो। त्यही अनुसार मैले थाहा पाएको हो। उहाँ जतिको इमान्दार नेता, उहाँ जतिको निष्ठावान नेता, जसले तपाईँ भानुभक्त जोशीको कुरा गर्दै हुनुहुन्छ नि अहिले, आज कमरेड केपी ओली नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। नवौँ महाधिवेशनमा यदि भानुभक्त जोशीले माधव नेपालको क्याम्पमा परिवर्तन गरेर केपी ओलीको नेतृत्व हस्तान्तरको नारालाई समर्थन नगरेर आज केपी ओली अध्यक्ष बन्नु हुँदैन थियो। उहाँ अध्यक्ष नबनेको भए उहाँ यो देशको प्रधानमन्त्री बन्नुहुन्थ्यो त। त्यति उहाँलाई माया गर्ने कार्यकर्ता, उहाँलाई बनाउन लागेको कार्यकर्ता कमरेड भानुभक्त जोशीमाथि कम अन्याय भएको छ पटक पटक। उहाँले त त्यहाँ उहाँलाई म त ठाउँ नै देख्दैन। उहाँले चाहिँ अब त्यहाँ त्यो प्रणालीमा त उहाँ जतिको इथिक्स, उहाँ जतिको इमान, उहाँ जतिको नैतिकता भएको नेता बस्नै सक्दैन होला जस्तो मलाई लाग्छ। निश्चित रूपमा उहाँ आउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आउँदा उहाँलाई हामी फुलमालाले स्वागत गर्छौँ र हामी त उहाँको अनुयायी पनि हो। फेरि उहाँको सादगीको, जनतामा भिज्ने उहाँको क्षमताको, जनतामा उहाँको लोकप्रियताको हामी उहाँको अनुयायी हो। कमरेड भानुभक्त जोशी जतिको इमान्दार नेता त्यो प्रणालीमा टेक्नु होला जस्तो मलाई लाग्दैन।
अन्य नेताहरू पनि छन्,
नेताहरू त स्वाभाविक रूपमा होलान् नि, धेरै नेताहरू होलान्,
प्रदेशकै सांसदहरू पनि आउँदैछन् भन्ने कुरा सुनिएको थियो।
हुनसक्छ, मलाई जानकारी छैन त्यो कुरा, हुनसक्छ धेरै धेरै इमान्दार नेता कार्यकर्ताहरू आउँछन्, समाहित हुन्छ नेता।
तपाईँहरूको भित्र चर्चा त भयो होला नि, भित्र त चर्चा भयो होला नि।
मैले त्यस्तो गाईँ सुनेको छैन।
अनि त्यसको असर प्रदेश हुँदै जिल्लाहरूमा त पक्कै पर्छ होला नि।
असर त परिहाल्छ नि, असर किन पर्दैन? हिजो हामी जस्तै हिजो मैले धनगढी नगरको नेतृत्व लिएँ, म जस्तै धेरै युवा साथीहरू अरू ठाउँमा नेतृत्व लिँदैछन्। पार्टी त बन्छ नि, अहिले त भर्खर बिरुवा पो रोपिएको छ, यो रुख त ठुलो हुनु बाँकी नै छ नि, पार्टी बन्छ, निश्चित रूपमा ठुलो पार्टी बन्छ।
नेकपा समाजवादीले अरू ठाउँमा जे जस्तो गर्ला, सुदूरपश्चिम प्रदेशमा ऐना देखाउँछ।
सुदूरपश्चिम प्रदेशमा मात्र होइन, देशव्यापी राष्ट्रव्यापी रूपमा एकीकृत नेकपा समाजवादीले विगतको नेकपा एमालेको लिगेसीलाई बोक्छ, जनता मदन भण्डारीको विरासतलाई बोक्छ, के अरे सन्त नेता मनमोहन अधिकारीको विरासतलाई बोक्छ, पुष्पलालको आदर्शलाई बोकेर एकीकृत समाजवादी मुलुकको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको रूपमा स्थापित हुन्छ।
तर बुझाइ त यस्तो पनि छ नि, नेकपा एमाले भित्र पद र शक्ति सामर्थ्य आर्जन गर्न नसकेका कुण्ठा बोकेका मान्छेहरूले नेकपा एकीकृत समाजवादी गठन गरेका हुन् भनेर चाहिँ एमालेहरूले भन्नुहुन्छ नि।
तपाईँको यो बुझाइप्रति पुरै पूर्ण रूपमा म असहमत छु। त्यसको ज्वलन्त उदाहरणमा आफै पनि हो। तपाईँ देखिराख्नु, तपाईँ हामी साथी पनि हो, सामाजिक सञ्जालमा हामी जोडिएका छौँ, हाम्रो भेटघाट पनि निरन्तर हुन्थ्यो। विगतमा म नेकपा एमालेमा क्रियाशील, तपाईँलाई थाहा छ। नेकपा एमालेको धनगढी उपमहानगरको उहाँहरूले त्यतिखेर पार्टी फुटिसकेको अवस्था थिएन। उद्योग वाणिज्य सङ्घ हलमा भएको भेलाको अध्यक्षता मैले नगरेर म निस्केको मान्छे हो। नगर अध्यक्ष पद अस्वीकार गरेर म निस्किया हो नि। सबै कार्यकर्ताहरू त्यसै त होला नि, पद नपाएर आएको हो त। म त त्यहाँ पनि जिम्मेवारीमै थिएँ नि, म जिम्मेवारी नपाएर एकीकृत समाजवादीमा आएको कुनै पनि हालतमा होइन। त्यहाँभित्र हुने क्रियाकलापहरू, नेतृत्व गर्ने मान्छेहरूका क्षमताहरू, नेतृत्व गर्ने मान्छेका आचरणहरू, जुन ढङ्गले नेतृत्व गरिँदैछ नि, पार्टीमा बहस र विचारलाई बन्देज लगाइँदैछ। पार्टीमा मैले जे भने यो नै सिद्धान्त हो, मैले जे बोलेँ जे गरेँ यो नै नीति हो, यो सबै समर्थन गर्नुपर्छ, यदि समर्थन गर्दैन भने तिमीहरूले होइनौ भन्ने जुन ढङ्गले लखेटिँदैछ नि, त्यसमा असहमति राखेर मान्छेहरू छोड्छन्, कार्यकर्ताहरू छोड्छन्। पद प्रतिष्ठा त हामी जतिका मान्छेलाई दिनुपर्छ र कसैले
एउटा डर त तपाईँहरूको लागि होला नि, इतिहासलाई यसो फर्केर हेर्नु पर्दाखेरि नेकपा एमाले र नेकपा माले हुँदाखेरि पार्टी फुट्यो, निर्वाचन भयो 56मा, अनि एमाले के हैसियत प्राप्त गर्यो, काङ्ग्रेसको के भयो अनि मालेको स्थिति के भयो भन्ने कुराले झस्काउँछ कि झस्काउँदैन?
होइन। निर्वाचनमा आउने परिणाममा त निश्चित रूपमा त्यो परिणाम सुखद होला भन्ने कुरालाई लाग्दैन। पार्टी फुटेकोमा सायद सुखी खुसी छन्, त्यो एमाले भित्रका पनि इमान्दार कार्यकर्ताहरू कोही पनि खुसी छैन। समाजवादी आएका हामी जस्तै इमान्दार कार्यकर्ताहरू पनि खुसी छैनौँ। हामी त अनवरत रूपमा पार्टी एकताकै पक्षमा लागेका थियौँ नि त। नसम्भव नभएपछि आफैले केन्द्रीय कमिटीमा 10 बुँदेको अनुमोदन गर्नुहुन्छ, आफ्नै अध्यक्षतामा सर्कुलर पठाउनुहुन्छ, आफै यो त हुँदैन भन्नुहुन्छ। अनि कम्युनिस्ट पार्टीमा त अध्यक्ष पनि त कमिटीले भनेको मान्नुपर्ने हुन्छ नि त। हाम्रो पार्टीको विधि सिद्धान्त त नीति त के हो भने म मानौ म धनगढी नगर कमिटीको अध्यक्ष छु भने कमिटीले गरेको निर्णय त मैले पनि मान्नुपर्छ नि। आज मेरो अध्यक्षतामा मैले एउटा निर्णय गर्ने अनि भोलि चाहिँ यो त भएन, यो हुँदैन, यो है त्यो त निर्णय भनेको मात्र हो, तिमीहरूलाई यसो रमाइलोको लागि भनिदिएको हो, यो हो निर्णय त भनिदिने।
अनि नेकपा एमालेमा 75 जेठ 2 मा 10 बुँदेको मर्मलाई हामीले समाउने हो भने नेकपा एमालेमा त प्रदेशमा संयोजक भीम रावल हुनुहुन्थ्यो, सहसंयोजक कर्ण थापा हुनुहुन्थ्यो। यहाँको न कोही अध्यक्ष थियो न कोही इन्चार्ज र सह इन्चार्ज थियो। अनि लेखराज भट्टलाई कहाँबाट त अध्यक्षले त मलाई इन्चार्ज तय होस् भने त्यो हुकुम परमागी प्रचण्डको प्रशासनको उहाँले पाउनुभयो होला लेखराज भट्टले, तर एमालेमा त हुकुम परमागी चल्दैन थियो नि त। तर एमालेमा पनि हुकुम परमागी चल्न थाल्यो। त्यस कारणले एमालेमा मान्छेले विद्रोह गरेर नयाँ पार्टीको सिर्जना गरेका छन्। हामी दुखी छौँ पार्टी फुटेकोमा। निर्वाचनको परिणाम सकारात्मक नआउन सक्छ, यसमा म ग्यारेन्टी लिँदैन कि उहाँहरूले भनिराख्नु भएको छ नेकपा एमाले अब त दुई तिहाई ल्याउँछ भनिराख्नु भएको छ, भएको दुई तिहाई जोगाउन सक्नु भएन, अब दुई तिहाई ल्याउँछ। के का लागि जनताले दुई तिहाई दिन्छन्? दुई तिहाई उहाँलाई दिएर गर्नु के भयो? उहाँले पार्टी फोड्नुभयो, भएका गरेका आफ्ना आफ्ना सरकारहरू ढाल्नुभयो। सरकारका कुनै पनि प्रदेशले सकारात्मक परिणाम दिन सकेको अवस्था छैन, न त सङ्घीय सरकारले नै कुनै पनि सकारात्मक परिणाम दिन सक्यो। अब दुई तिहाईको आश गर्नुहुन्छ। पार्टीमा हामी फुटेर ठुलो पार्टी बन्छौँ अथवा के अरे निर्वाचनमा चाहिँ हामी बहुमतमा आउँछौँ, हाम्रो सरकार बनाउँछौँ हामी भन्न सक्दैनौँ। एमाले पनि त्यो गर्न सक्ला, जे भाषणमा बोलिन्छ त्यो हुने कुरा हुँदैन, हामीलाई लाग्दैन। निश्चित रूपमा सुखद नहोला परिणाम।
तर तपाईँहरू युवाहरूलाई एक दिन अहिले अलग अलग भए पनि, अलग अलग थालमा खानुपर्ने स्थिति आए पनि सुखद के अरे भविष्यमा सुखद स्थिति हुन सक्छ भन्ने कल्पना अथवा एक आपसमा साथीहरूबिच छलफल गर्दाखेरि त्यो हुनुपर्छ भन्ने त पक्कै भन्नुहुन्छ होला नि।
होइन नारायण सर, होइन, कम्युनिस्ट पार्टीको कार्यकर्ता भनेको जहिले पनि एकताको सुन्दर बिहानीमा रमाउने कार्यकर्ता हुन्छ क्या। हामी जहिले पनि एकतामा नै बल देख्छौँ, हामी एकतामा नै सिर्जना देख्छौँ। आज एउटा इस्यु मिलेन, केही नेताका कार्यशैलीका कारणले गर्दा पार्टीको नीति सिद्धान्त विचार बन्धक भयो, त्यस कारणले अलगिनु परे तापनि भोलि नेतृत्व गर्ने मान्छेमा एउटा किसिमको ल्याकत आउन सक्छ। नेपालका सबै कम्युनिस्ट पार्टीहरूको एउटै कम्युनिस्ट केन्द्र बनाउन सक्ने कोही एउटा करिश्माई नेतृत्व पनि जन्मिन सक्छ। हामी त नेकपा एमालेको फुटको कुरा मात्र होइन, नेकपा एमाले र समाजवादी विभाजनको कुरा मात्र होइन, सबै कम्युनिस्ट पार्टीहरूको एउटै कम्युनिस्ट पार्टी केन्द्र बनाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरू हौँ र हामी आशावादी छौँ। निश्चित रूपमा कुनै दिन नेपालका सबै कम्युनिस्टहरू एउटै थलोमा आएर जनताका मुद्दाहरूलाई साझा ढङ्गले उठाउनेछन्, साम्राज्य विस्तारवादका विरुद्धमा बुलन्द आवाजका साथ सँगै लड्नेछन्। यसमा म आशावादी छु।
करिश्मा भन्दा पनि अब सामूहिक नेतृत्व गर्न सक्ने क्षमता भएका मान्छेहरूका मनहरू मिल्यो भने त सम्भव होला। करिश्मामा त कम्युनिस्टहरूले कम विश्वास गर्नु।
होइन, मैले भन्न खोजेको त्यही हो। अब अहिले त सामूहिक नेतृत्वको कुरा नेकपा एमाले त करिश्मै भन्नुपर्छ नि त। अहिले त बाले जे भन्यो त्यही विधि, बाले जे गरे त्यही नीति बन्दैछ अहिले त। अनि यतिखेर त करिश्मा बाहेक अरूले के को नेकपा एमाले त सामूहिक नेतृत्व प्रणालीमा अगाडि बढेको पार्टी थियो नि त, बहुपदीय संरचनामा अगाडि बढेको पार्टी थियो नि। धेरै विरोध भइसकेपछि अहिले विधान महासचिवमा हामीले सुन्यौँ अध्यक्ष 7वटा उपाध्यक्ष उपमहासचिव हटाउने कुरा थियो अनि सचिवहरू बनायो भन्ने कुरा छ। त्योभन्दा अगाडि त उहाँहरूले त यो विधानमा महाधिवेशन लैजाने प्रस्तावमा चाहिँ पुरै केन्द्रीय कमिटी नै एउटा अध्यक्ष मात्रै चुन्ने अनि सबै केन्द्रीय कमिटी नै अध्यक्षले बनाउने, पुरा अध्यक्षलाई मात्र शक्तिशाली बनाउने एउटा अधिनायकवादको त्यहाँ अभ्यास गर्ने चाहिँ उहाँहरूको योजना थियो नि त त्यहाँ त। भोलि त हुने त त्यही हो त्यहाँ त। त्यस कारणले गर्दाखेरि यो एमाले भित्रमा त करिश्मा नै चाहिन्छ त्यसका लागि, होइन, त्यसो हुनका लागि। अब एकीकृत समाजवादी अब साँचो रूपमा नेपाली कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्छ। कमरेड माधव कुमारले हिजो पनि नेपाली कम्युनिस्ट आन्दोलन नेतृत्व गर्नुभयो। जननेता कमरेड मदन भण्डारीको षड्यन्त्रपूर्व दासढुङ्गामा हत्या गरिसकेपछि, हत्या भइसकेपछिको उहाँले पार्टीको नेतृत्व लिनुभयो। त्यो नेतृत्वको लिइसकेपछि अनवरत रूपमा उहाँ चाहे त्यो माओवादीले शान्ति प्रक्रियामा ल्याउने कुरा होस्, चाहे संविधान निर्माण गर्ने कुरा होस्, हरेक कुरामा नेतृत्वदायक भूमिका रहेको छ। र अब समाजवादी आन्दोलन यो पार्टीको नामबाट नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीलाई पनि उहाँले त्यही ढङ्गले नेतृत्व दिएर मूलधारको कम्युनिस्ट पार्टीको रूपमा यसलाई स्थापित गर्ने र नेपालका सबै कम्युनिस्टहरूको नेतृत्व र आन्दोलनको अगुवाई चाहिँ यही पार्टीले गर्छ जस्तो मलाई लाग्छ।
यही पार्टीले अगुवाई गर्छ कि माओवादीमा समाहित हुन्छ?
माओवादी समाहित हुने भए त हामी पेरिस डाँडाबाट माधव नेपालहरू तपाईँको बाटो अलग, अदालतले पार्टी बिउताइदिइसकेपछि तपाईँहरूको बाटो अलग, हाम्रो बाटो अलग, हामी त गयौँ भने बिदाबारी आउनुहुन्थ्यो त। प्रचण्डहरूले त त्यही नेपाल कम्युनिष्ट पार्टी नेकपा जुन केपी ओलीसँग हुँदाखेरिको थियो त्यही पार्टीमै उहाँहरू रहन चाहनुभएको थियो नि त। उहाँहरू बिदाबारी भएर आउनुभएको नि, आफ्नै पार्टीमा सङ्घर्ष गर्छौँ, नेकपा एमाले बनाउँछु भनेर उहाँहरू आउनुभएको हो नि। प्रचण्डमा किन समाहित हुने? एजेन्डा इस्यु मिल्यो भने विचारमा बहस गर्दा हाम्रो बाटो अब एउटै हुनसक्छ भन्ने को लक्ष्य मिल्यो भने त एकता पनि हुनसक्छ, असम्भव त के छ र? समाहित भन्ने कुरा हुँदै हुँदैन नि।
स्थानीय तहको निर्वाचन अगावै एकता सम्भव छ भन्ने कुराहरू पनि भनिन्छ नि। यो माओवादी, समाजवादी अनि जसपा।
राजनीतिमा त असम्भव भन्ने कुरा के हुन्छ र सर? तपाईँले देख्नु भएको छ नि, माओवादी र नेपाली काङ्ग्रेसको सत्ता साझेदारीमा सरकार चल्दै थियो।
स्थानीयको तहको निर्वाचनमा उनीहरू मिलेर लडेका थिए, सङ्घीय र प्रादेशिक निर्वाचनमा एकता गरिदिनु भयो उहाँहरूले, केपी ओली र प्रचण्डले एकता गरिदिनु भयो। असम्भव त केही पनि हुँदैन नि। विचार मिल्दा, आगामी बाटो मिल्दा त एकता हुन सक्छ, हुँदैन कसरी भन्ने।
यो पार्टीमा, तपाईँहरूको पार्टीमा रुझान कुन उमेर समूहको बढी छ?
मैले मेरो व्यक्तिगत एनालाइसिसको कुरा गर्नुहुन्छ भने नेकपा एमालेबाट विद्रोह हुँदै गर्दा पार्टीका सिनियर नेताहरू, चाहे ती नेपालको नेसनल मण्डेला भनेर चिनेका मोहन चन्द्र अधिकारी हुन्, चाहे पुराना वामपन्थी नेता कमल कोइराला हुन्, चाहे एमाले बनाउने नेता प्रदीप नेपालहरू हुन्, सबैको रुझान केपी कम्युनिटीले अन्याय गरिराख्नु भएको छ, पार्टीले पार्टीको रूपमा चलाइराख्नु भएको छैन, माधव नेपालहरूमाथि अन्याय भइरहेको छ भन्ने उहाँहरूको कुरा थियो। राष्ट्रिय मिडियाहरूमा हामीले देखेको कुरा। सिनियर तबकाको पनि सदाशयता नेपाल कम्युनिस्ट पार्टीको समाजवादीमा छ, तर युवाहरूमा पनि एउटा जबरजस्त किसिमको लहर, अब परिवर्तनको मुद्दा एकीकृत समाजवादीले मात्रै बोक्न सक्छ। एकीकृत समाजवादीमा लागेका मान्छेहरू निष्कलङ्क, जनतामा भिजेका, अन्यायका विरुद्धमा बोल्ने, जनजीविका समाजमा निरन्तर लागिरहेका मान्छेहरू भएको कारणले सबै उमेर समूह, चाहे त्यो आफ्ना अनुभवले खारिएका सम्मानित ज्येष्ठ नागरिकको समूह होस्, चाहे त्यो आफ्नो ऊर्जाले मुलुक परिवर्तन गर्न सक्ने, समाज परिवर्तन गर्ने कुवत राख्ने नौजवानहरूको तब्का होस्, सबैको रुझान अहिले एकीकृत समाजवादी पार्टीमा छ, यो म दावाका साथ भन्छु।
आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएमबाट, मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि यहाँहरूले हामीलाई सुनिराख्नु भएको छ। संवादमा हुनुहुन्छ नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी धनगढी उपमहानगरपालिकाका अध्यक्ष मदनराज रेग्मी। उहाँसँग म संवाद गरिराखेको छु। अब यो चाहिँ तपाईँहरूको पार्टीका गतिविधिहरू त तीव्र होला नि?
पार्टीका गतिविधिहरू अब द्रुत रूपमा अगाडि बढ्छन्। हामीले विभिन्न स्थानीय तहहरूमा स्थानीय तहका भेलाहरू गरिरहेका छौँ। भर्खर मात्रै हामीले धनगढी उपमहानगरको भेला सम्पन्न गरेको कुरा तपाईँले जानकारी भइ नै सक्यो। वडा वडामा, टोल टोलमा अब कमिटीहरू बन्छन्। जनताका बिचमा अब हामी स्पष्ट सन्देश लिएर अब यो पार्टी निर्माण पुनर्गठन गर्नु किन आवश्यकता आइलाग्यो त्यो स्पष्ट सन्देश जनताका बिचमा लगेर जान्छौँ र निश्चित रूपमा साङ्गठनिक गतिविधिहरू अत्यन्त तीव्रताका साथ अगाडि बढ्छन्।
र यो तपाईँहरूको जुन कमिटीहरू गठन गर्दाखेरि पनि यो समानुपातिक प्रतिनिधित्व, सबै वर्गको प्रतिनिधित्व हुने गरी गरिराख्नु भएको छ कि जो अगाडि पुग्यो त्यो अध्यक्ष, त्यसपछि पुग्ने उपाध्यक्ष, यसो गरिराख्नु भएको छ?
छैन, एकदम समानुपातिक ढङ्गले हामी कमिटी निर्माण गर्छौँ। अहिलेको मूल मर्मलाई आत्मसात गर्दै तपाईँले धनगढी नगरकोबाटै कुरा गर्नुपर्दा म अध्यक्ष, मेरो उपाध्यक्ष एकजना रोजीवीका दलित हुनुहुन्छ, एकजना रामनिवास राणा थारू समुदायबाट उपाध्यक्ष हुनुहुन्छ, सचिवमा जनजातिबाट बाबु श्रेष्ठ हुनुहुन्छ। हामीले एकदमै त्यहाँ महिलाको पनि समानुपातिक प्रतिनिधित्व छ। हामी सकभर सबै कमिटीहरूमा समानुपातिक प्रतिनिधित्वका साथ त्यो सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढ्छौँ र त्यही गर्छौँ।
केही महिनापछि स्थानीय तहको निर्वाचन हुँदैछ नि, त्यसलाई लक्षित गरेर नेतृत्व पनि चयन गर्ने कुरा भइराखेको होला नि?
निश्चित रूपमा स्थानीय तहको निर्वाचनमा पार्टीको जबरजस्त उपस्थिति देखाउने, पार्टीका पक्षमा व्यापक जनलहर सिर्जना गर्ने ढङ्गले हामी नेतृत्व स्थापित गर्दैछौँ।
नगरको अध्यक्ष भएकोले त मेयरमा लड्नु पर्ला नि?
त्यस्तो हुँदैन। नगरको अध्यक्ष हुने बित्तिकै मेयरमा लडिहाल्ने भन्ने होइन। साङ्गठनिक नेतृत्व अलग कुरा हो, राजनीतिक मोर्चामा जाने, जनताको मोर्चामा जाने कुरा फरक कुरा हो। पार्टीले निर्णय जे गर्छ त्यही हुन्छ। नगर हुने बित्तिकै स्वाभाविक रूपमा म मेयरको दावेदार अथवा म के अरे अध्यक्ष नहुँदा मेयरको दावेदार होइन भन्ने होइन। म नगरको अध्यक्ष नहुँदा पनि म धनगढी उपमहानगरको मेयरको अथवा अरू कुनै पनि ठाउँमा म दाबी गर्न मेरो योग्यता पुग्छ। मेयरको मात्र होइन, म यहाँको सङ्घीय संसदमा, प्रदेश संसदमा पनि मैले दाबी गर्ने मेरो योग्यता पुग्छ। म दाबी निश्चित रूपमा गर्न सक्छु। तर अध्यक्ष हुने बित्तिकै मेयर भइहाल्ने, मेयरको उम्मेदवार भइहाल्ने भन्ने चाहिँ हुँदैन। पार्टीले जे निर्णय गर्यो त्यही हुन्छ।
त्यसमा तपाईँको पनि इच्छा त चाहिएला।
राजनीति गर्ने कार्यकर्ताको हरेकको इच्छा हुन्छ नि। म अन्तिम लक्ष्य भनेको जनताको सेवा गर्ने नै हो नि। जनताबाट चुनिएर गएर जनप्रतिनिधि नभयो भने तपाईँ जनताको बिचमा कसरी जानुहुन्छ? आफ्ना भिजनहरू जनताको बिचमा कसरी लागू गर्नुहुन्छ? सबैको इच्छा हुन्छ, सबैको इच्छा हुने ठाउँमा मेरो इच्छा नहुने भन्ने के छ र?
अब एमालेबाट नेता कार्यकर्ता चोर्दै हुनुहुन्छ कि आफै आउँदै हुनुहुन्छ? अलि क्षुद्र टाइपको प्रश्न हो।
होइन, चोर्ने भन्ने त प्रश्नै आउँदैन नि। हामी कसको चोर्ने? आफै आउँदैछन्। मलाई कसैले चोरेर म समाजवादीमा लागेको हो र? म पनि नेकपा एमालेकै कार्यकर्ता थिएँ नि हिजोको दिनमा। आज म समाजवादीको धनगढीनगरको कमिटीको अध्यक्ष म चोरेर भएको होइन नि। म जस्तै स्वतःस्फूर्त रूपमा आलोचना चेत राख्ने सबै कार्यकर्ताहरू यो पार्टीमा समाहित हुन्छन् र स्वतन्त्र रूपमा राजनीतिप्रति आस्था राख्ने, अब समाज परिवर्तनको लक्ष्य म राजनीतिबाट राजनीतिक दलमा हातेमालो गरेर अगाडि बढ्छु भन्ने चेत भएका मान्छेहरू पनि हाम्रो सम्पर्कमा आउन चाहिरहेका छन्। हामी धेरै नयाँ मान्छेहरू, धेरै पुराना मान्छेहरू, धेरै भिजन भएका मान्छेहरू, धेरै स्वच्छ निष्पक्ष युवाहरू र पार्टीमा लामो समयसम्म राजनीतिमा अनुभव खारिएका नेताहरूको मार्गनिर्देशनमा यो पार्टीलाई अगाडि बढाउँछौँ। चोर्ने भन्ने त के कुरा भयो र?
तर यो कुराकानीकै सन्दर्भमा नै तपाईँहरू चाहिँ उत्साहित देखिनु भएको छ। त्यसका पछाडि केन्द्रीय तहमै जस्तो हामीले सबैले चिनेको नाम त मैले भने भानुभक्त जोशी आउँदै हुनुहुन्छन् भनेर, त्यसपछि अब पहिचान त्यस्तो नबनाइसकेका जिल्ला स्तरमा स्थानीय तहमा राम्रो पकड भएका मान्छेहरूको सङ्ख्या पनि निकै ठुलो छ भन्ने गरिन्छ हो र?
तपाईँहरूले मिडियामा दिनदिनै समाचार बजाइराख्नु भएको छ। अस्ति भर्खर बझाङमा त्यत्रो पार्टीका पदाधिकारी सहितको सयौँको सङ्ख्यामा सिनियर नेताहरू जसले पुरै जिल्लाको नेतृत्व गर्छन् उहाँहरूको टिम आएको छ। कैलाली जिल्लामै तपाईँ देखिराख्नुपर्छ। प्रदेश सभामा तपाईँ यहाँको सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा स्थापित भएको छ। जनप्रतिनिधिको कुरा तपाईँहरू गरिराख्नु भएको छ। सबै ठाउँमा व्यापक आकर्षण छ। मान्छेहरू स्वतःस्फूर्त रूपमा हरेक तह तबकाको जो साँच्चीकै हामी निष्पक्ष रूपमा जनताको पक्षमा राजनीति गर्छौँ भन्ने मान्छेहरू नेकपा एमालेमा पिल्सिएका, पछाडि पारिएका र साँचो अर्थमा नेकपा एमालेको जनताको बहुदलीय जनवादको विरासत बोक्ने मान्छेहरू त अब यो पार्टीमा समाहित हुन्छन्।
तर यो चाहिँ शनाखत गर्ने बेला तपाईँहरूको प्रदेश सभामा मात्रै सांसदहरू बढी देखिएको, स्थानीय तहमा त वडाको जनप्रतिनिधि पनि निकै थोरै आए।
नै त्यसो भयो होला होइन। विगत घटनाहरूले पनि कहिलेकाहीँ वर्तमानमा प्रभाव पार्छ। 54मा पार्टी फुट्यो, पार्टी फुट्दाखेरि सबै नेताहरू मालेमा लागे, तर एमालेमा कोही पनि नलाग्दा धेरै कम नेताहरू देखिँदा पनि एमाले ठुलो पार्टी भयो, तर मालेका धेरै मान्छेहरू अब वामदेव गौतम लगायत जस्ताले पनि जमानत जफाउनु धौ पर्यो भन्ने मान्छेमा एउटा प्रभाव भएर मान्छे त्यस्तरी रोकिए हुन सक्छन्। तर त्यो चेतना र अहिलेको चेतनामा धेरै फरक छ सर। हेर्नुहोस्, नेपालगञ्जको महाधिवेशनमा नेकपा एमाले फुट्दै गर्दा तल तपाईँ हामी त सानसानै थियौँ, म लगभग बेस्तर पर्थेँ त्यतिखेर। हामीले थाहा पाउन त महिनौ लागेको थियो त्यो पार्टी फुट्यो यसो भयो भन्दा त अब अरू आम कार्यकर्ताले कति समय लाग्थ्यो। अहिलेको चेतना त्यो चेतना छैन नि त। अहिले त तपाईँको त्यो मिटिङ हलमा भइरहेका कुराहरू सजीव प्रसारण भइरहेको मान्छेले देखिरहेको छ। त्यो भइरहेका कसले के बोलिरहेको छ त्यो त्यसको उसको बोलीको आशयप्रति मान्छेले आफ्नो धारणा बनाइरहेको अवस्था छ। अहिले त्यस्तो हुँदैन। अब प्राविधिक रूपमा केही मान्छेहरू अब शनाखत गर्दा जनप्रतिनिधिमा स्वाभाविक रूपमा कम भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो कम हुँदैमा यो पार्टीमा सानो हुन्छ, आकर्षण छैन भन्ने चाहिँ होइन। मूल कुरो नेकपा एमाले भित्र जुन किसिमको अन्याय भइरहेको छ, जुन किसिमको विधि विधान नीति सिद्धान्त महाधिवेशन निर्वाचन नेतृत्वलाई जुन ढङ्गले कु गरिएको छ त्यसका विरुद्धमा बोल धेरै मान्छेहरू विद्रोहको ज्वाला अहिले पनि आत्मा दन्काएर बसिरहेका छन्। ती मान्छेहरू निश्चित रूपमा विद्रोह गर्छन्। एकीकृत समाजवादीमा ढिलो चाँडो तपाईँ हेर्नुहोला, स्थानीय तहको निर्वाचन त्यसपछिका निर्वाचनसम्ममा यो पार्टीमा आउने नेता कार्यकर्ताहरू पङ्क्ति अत्यन्त ठुलो हुन्छ।
नेकपा एमालेमा बाप प्रवृत्ति हाबी भो, बाप प्रवृत्ति हाबी भो भनेर चाहिँ केपी शर्मा ओलीलाई मात्रै तपाईँहरू आरोपित गर्ने, दोषारोपण गर्ने, बच्चा प्रवृत्ति पनि हाबी भएको थियो भनेर माधव नेपालको विषयमा केही पनि नबोल्ने र अर्को अब चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भूमिकाको विषयमा नै चुप्प लाग्ने चाहिँ कारण
होइन, हामी
आलोचनात्मक चेत राख्नेले त सबैको
होइन, निश्चित रूपमा नेपाल कम्युनिष्ट पार्टी नेकपा तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र मिलिसकेपछि बनेको जनताको सबैभन्दा ठुलो पार्टी फुट्नु हुँदैन थियो। त्यो फुटका धेरै कारणहरू हुन सक्छन्। त्यसमा माधव नेपालको पनि आफ्नो हिस्साको कमजोरी होला, प्रचण्डका पनि निकै ठुलो कमजोरी हुन्छन्। त्यसको खास सुरुवात कहाँबाट भयो भन्नेमा जानुपर्छ। त्यसको सबैभन्दा ठुलो जिम्मेवारी पनि हाम्रो तत्कालीन अध्यक्ष, एक नम्बर अध्यक्ष त्यही पनि कमरेड केपी ओलीले लिनुपर्ने हुन्छ। उहाँहरूले पार्टी एकीकरण गर्दा प्रधानमन्त्री आधा आधा कार्यकाल चलाउने त लिखित सहमति तपाईँहरूले नै प्रसारण गरिराख्नु भएको छ। राजनीतिमा इमान्दारिता भन्ने चिज हुन्छ कि हुँदैन? किन उहाँले लागू गर्नु भएन? त्यो लागू गरिसकेपछि पनि नभइसकेपछि पनि पार्टी फुटाउनु हुँदैन, पार्टी एक भएर जानुपर्छ भनेर नेताहरूले एउटा भदौ 27 गते त्यतिखेर सम्झौता गरे होइनन्। गत साल भदौ 27 गते स्थायी कमिटीको बैठकले ल पुरै कालेका प्रधानमन्त्री कमिटी के केपी ओलीले चलाउने, पार्टी प्रचण्डले चलाउने। उहाँ त न पार्टी छोड्न तयार हुनुहुन्छ न सरकार छोड्न तयार हुनुहुन्छ। पार्टीमा पनि सर्वसत्तावाद, सरकारमा पनि सर्वसत्तावाद।
अनि सबैतिर न पार्टीको घोषणापत्र अनुसार काम भइरहेका छन्, न पार्टीमा इमान्दारितापूर्वक लागू भइरहेको छ, ल इमान्दारितापूर्वक खटेका नेता कार्यकर्ताको कत्लेआम भइरहेको छ भनेपछि विद्रोह त आवश्यक हुन्छ नि त। हामीले केपी ओलीले मात्रै गलत गर्यो, सबै राम्रै राम्रो माधव नेपाल प्रचण्डहरूले धेरै राम्रो गर्यो भनिएको छैन। गलत गर्दा एउटा निष्ठावान कार्यकर्ताले जसले गलत गरे पनि औँलो उठाउनुपर्छ, प्रश्न सोध्नुपर्छ, हामी सोध्छौँ भन्ने निश्चित रूपमा। तर पनि पार्टीको विधि विधानलाई नै तपाईँले बन्धक राख्नुहुन्छ भनेपछि त्यतिखेर त विद्रोह आवश्यक हुन्छ नि सर। 75 जेठ 2 लाई प्रस्थान बिन्दु किन मानिने नेकपा एमालेमा? नेकपा एमालेको नवौँ महाधिवेशनपछि कैलाली जिल्लाको निर्वाचित अध्यक्ष दीर्घ सोडारी, कमरेड दीर्घ सोडारी, पार्टीको सचिव कमरेड रणबहादुर चन्द होइन? अनि रणबहादुर चन्द ल दीर्घ सोडारीले उहाँले कारबाही गर्यो, के के नाटक दिएको थियो, ल गरिरहेको थियो, आफ्नो ठाउँमा छ। त्यो पनि नेकपा एमाले गरेको कारबाही होइन, नेकपा नेपाल कम्युनिष्ट पार्टी भइसकेपछि भएको कारबाही हो। रणबहादुर चन्दलाई कसले कारबाही गरेको थियो? किन उहाँले सचिवमा बहाली हुन सक्नु भएन? किन नेकपा एमालेको कार्यकर्ता नभएको दानबहादुर विकट चित्रणलाई ल्याएर सचिव बनाइयो? अरू कमिटीहरूमा पनि किन 75 जेठ 2 का कमिटीहरूलाई प्रस्थान बिन्दु माने अगाडि बढिएन? नगर कमिटीको सदस्य नभएको मान्छेलाई ल्याएर यो नगर फलाना नगरको अध्यक्ष, पार्टीको सदस्यता नभएको मान्छेलाई फलाना नगरको अध्यक्ष भनेर किन घोषणा गर्दै हिँड्यो? यो कसैको प्राली हो र? जसले जे मन लाग्यो घोषणा गर्यो अनि कसैले कसैलाई प्रदेशको अध्यक्ष बनाइदिने, अनि त्यो प्रदेशको अध्यक्षले तल मन लाग्ने ढङ्गले मान्छेलाई यो त फलाना कमिटीको अध्यक्ष, त फलाना कमिटीको सचिव भनेर नेता इमान्दार नेता कार्यकर्ताको कत्लेआम गर्ने त्यस्तो हुन्छ र? त्यसो भए त निश्चित रूपमा विद्रोह हुन्छ नि।
हवस्, कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद नारायण सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, नागरिक सवालमा यहाँहरूले सुन्नुभयो नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी धनगढी उपमहानगरपालिकाका अध्यक्षमा चयन हुनुभएका मदनराज रेग्मीजीसँगको कुराकानी। यो संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा गएर, युट्युब च्यानल dineshkhabar.com छ, त्यहाँ गएर पुनः हेर्न र सुन्न सक्नुहुनेछ। हामीलाई सुनेर साथ दिनुहुने तपाईँहरू सबैलाई धन्यवाद दिँदै विजयादशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।